पछिल्लो समय प्रसिद्ध स्थल कुर्गा मालिका पूर्वाधारमा अब्बल बन्दै गएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले कुर्गा मालिका मन्दिरको संरक्षण र भौतिक संरचना बनाउन थालेपछि मन्दिर क्षेत्र अब्बल बन्दै गएको हो। मुसिकोट नगरपालिकाको वडा नम्बर 6 मा पर्ने मालिका मन्दिरमा केही वर्ष पहिलेसम्म कुर्गा मालिकाको ठूलो धार्मिक महत्व भए पनि सडक पहुँच राम्रो थिएन, जसले गर्दा दर्शनार्थीलाई आवत जावतमा समस्या हुने गरेको थियो। पछिल्लो समय स्थानीय सरकारले मन्दिरसम्म पुग्ने सडक बनाएपछि यात्रा गर्न सहज भएको छ। मालिका परिसरमा पार्किङ राम्रो व्यवस्था नहुँदा समस्या थियो। अहिले पार्किङ स्थल भएपछि सहज भएको छ। स्थानीय सरकार आएपछि कुर्गा मालिका संरक्षण र विकासको आशा जागेको छ। खरले छाएको मालिका मन्दिर पछि जस्ताले छाएर संरक्षण गरिएको थियो। स्थानीय सरकार गठन भएपछि करोडौंका काम भएको मुसिकोट नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष खड्काबहादुर खड्काले बताउनुहुन्छ।
मालिका आउने धरावलम्बी र पर्यटकहरूलाई सहज तरिकाले आउनको लागि साना गाडी पनि सजिलैसँग आउन् भन्ने किसिमले त्यसरी हामीले यो पूर्वाधारका कामहरू र यहाँका विकास निर्माण कामहरू यसरी अगाडि बढाएका छौँ।
पहाडको भित्र मालिका भगवती भएको धार्मिक विश्वाससहित अहिले पनि त्यहाँ आएर चिच्याएर वर माग्ने चलन रहेकाले टाढाबाट दर्शनार्थी आउने गरेका छन्। यहाँ मागेको वर पूरा हुने धार्मिक मान्यता रहिआएको छ।
एकदमै रमणीय ठाउँ छ। यता डाँडाकाँडा हेर्ने हो चारैतिर भने पनि एउटा बिचैमा हाम्रो मन्दिर पनि छ। धेरै मानिसहरूको आस्था केन्द्र पनि हो मालिका। मालिकाले मनोकामना पुरा गर्न भन्ने जनविश्वास रहेको छ।
र सुन्ने गरेको थियो कालिका देवी र यो मालिका दिदीबहिनी हुन् भनेर सुन्ने गरिएको थियो। यो चिच्याएर वर माग्ने मनोकामना पुरा हुन्छ भन्ने व्यापक विश्वास रहेछ र सोही बमोजिम म पहिलो पटक यो मालिकामा प्रवेश गरेको छु।
मालिका मन्दिर परिसरमा घेराबार, आरसीसी वाल र पार्किङ स्थलको निर्माण भएको छ। यस्तै सडक स्तर वृद्धिको काम गरेर यातायातको सहज आगमनको व्यवस्था मिलाएको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले बताउनुभयो।
मालिका मन्दिर हाम्रो खास गरी यो गुल्मी जिल्लाकै एउटा प्रसिद्ध तीर्थस्थलको रूपमा विकास भइरहेको छ। यसले आन्तरिक पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि पुर्याइराखेको छ। र अब त्यो ठाउँमा अहिले हामीले मन्दिर एउटा कलात्मक ढङ्गको मन्दिरको निर्माण पनि भइसकेको छ। पानीका धाराहरू राम्रोसँग व्यवस्थित गरिएको छ। सँगसँगै त्यहाँ जोडिएको अर्को महादेवको मन्दिर पनि छ।
मुसिकोट नगरपालिकाका प्रमुख जीवलाल खरेल जीवनले निर्वाचित भएपछि हरेक क्षेत्रमा तिनै तहको समन्वय र बजेट लिएर कुर्गा मालिका मन्दिरमा संरचना थप गरिएको बताउनुभयो। कुर्गा मालिका मन्दिर मुसिकोट नगरपालिकाको पर्यटकीय तथा धार्मिक स्थल भएको हुँदा यसको विकासको लागि नगरपालिका सधैँ लागि परेको बताउनुभयो।
भने मालिका मन्दिरमा धेरै संरचनाहरू बनेका छौँ। मालिका मन्दिर हेर्न लायक भइसकेको छ। त्यसलाई अझै आकर्षक गन्तव्यका रूपमा विकास गर्ने बढेका छौँ।
मुसिकोट नगरपालिका र लुम्बिनी प्रदेश सरकारको साझेदारीमा 66 लाखमा मन्दिर निर्माण गरिएको हो। यस्तै 11 करोडको डिपिआर गरेर वाल, पार्किङ, वृक्षारोपण लगायतका काम भएको छ। मालिकाका बारेमा कतिपय पुराणहरूमा चर्चा गरिएको छ। स्थानीयका अनुसार मालिका मन्दिर द्वापर युगको अन्त्यतिर स्थापना भएको हो। मालिका भगवती प्रकट भएर माल्याश्री नामका ऋषिलाई वरदान दिएपछि मालिकाको उत्पत्ति भएको पाइन्छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।